नमस्कार दर्शकवृन्द, नेपालमा निर्वाचन आयोगले फाल्गुन 21 गते घोषित निर्वाचनको कार्यतालिका कार्तिक 30 गते सार्वजनिक गरेर निर्वाचन प्रक्रिया अगाडि बढाइसकेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको 110 सदस्यका लागि आउँदो मङ्सिर 20 गतेबाट र प्रत्यक्ष निर्वाचन तर्फको 165 सदस्यका लागि माघ 6 गतेबाट निर्वाचन प्रक्रिया अघि बढ्दैछ। तर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरूलाई पार्टीको कार्यक्रममा सहभागी हुन नदिने जेन्जी युवाहरूले सिमरा विमानस्थलमा प्रदर्शन गरेको चरित्र र मेडिकल व्यवसायी दुर्गा परसाईको गिरफ्तारीले शान्तिपूर्ण, स्वतन्त्र र भयरहित अवस्थामा चुनाव हुनेमा अनेकौं प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले संविधानको रक्षाका लागि जसरी पनि सुरक्षित र भयरहित अवस्थामा शान्तिपूर्ण तरिकाले चुनाव गराई सुरक्षित रूपमा सत्ता हस्तान्तरण गरेर इतिहास रच्ने दाउमा छिन्। यता आफैले बनाएको सरकार विरुद्ध जेन्जी युवाहरूको अभिव्यक्ति पनि सार्वजनिक भइरहेको छ। अब सवाल उठ्छ, आखिर जेन्जीको रणनीति के? दलहरूप्रति निषेधात्मक गतिविधि किन? के दलविहीन शासन खोजेको हो कि आफैले बनाएको सरकारले गराउन लागेको निर्वाचन जेन्जीले नचाहेको हो? के अहिलेको परिदृश्यमा शान्तिपूर्ण रूपमा चुनाव होला कि जेन्जीले चुनावै नचाहेको हो? के देशमा चुनावको पनि विकल्प छ र? आउनुस् आजको भिडियोमा यो पेचिलो विषय गहिरिएर सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनु होला। मङ्सिर 3 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू बाराको परवानीपुरमा आयोजित कार्यक्रममा सहभागी हुन जाँदै थिए। कार्यक्रममा सिमरा विमानस्थल हुँदै सहभागी हुने तयारी थियो। यता एमालेका नेताहरू आइरहेको सूचना पाएपछि निषेधात्मक प्रचार गर्दै जेन्जी समूहका आक्रोशित युवाहरू भेला भएर सिमरा विमानस्थलमा तोडफोडमा उत्रिए। एमाले भातृ संगठन युवा संघ बीच दोहोरो झडप पनि भयो, जसले एमालेका शंकर पोखरेल, महेश बस्नेत लगायतका नेताहरू कार्यक्रममा सहभागी हुन सकेनन्। जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेर स्थिति तत्काल नियन्त्रणमा लिन सफल भए पनि मङ्सिर 4 गते पुनः जेन्जी युवाहरू सडकमा उत्रिए। जेन्जीमाथि मुक्का प्रहार गर्ने युवा संघका स्थानीय नेता अरविन्द शाहलाई पक्राउ गर्न माग गर्दै सडक आन्दोलनमा उनीहरू छन्। त्योभन्दा अगाडि सार्वजनिक शान्ति सुरक्षा बिथोल्ने अभिव्यक्ति दिँदै देशमा योजनाबद्ध रूपमा अराजकता मचाउन खोजेका आरोपमा मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गरिएको छ। काठमाडौँ प्रहरीले उनलाई भक्तपुर स्थित घरबाट मङ्सिर 7 गते मध्यरातमा पक्राउ गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट छानबिनका लागि 4 दिनको म्याद लिएको छ। चुनाव बाँड्न विभिन्न किसिमका गतिविधि गर्न लागेको सूचनाका आधारमा सरकारले परसाईलाई पक्राउ गरेको हो। उनी राजतन्त्र फर्काउने अभियान चलाउँदै आएका मध्ये एक पात्र हुन्। परसाईको पक्राउ विरुद्ध उनको नागरिक बचाउ दलले आन्दोलनको घोषणा गरिसकेको छ। तर देशमा भइरहेको यी यस्ता घटनाबीच नागरिक सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मङ्सिर 3 गते राति सामाजिक सञ्जाल मार्फत शान्ति सुव्यवस्था कायम गर्न सबै राजनीतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीका साथ काम गर्न गृह प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिएकी छिन्। उनले सिमरा घटनाप्रति दुःख व्यक्त गर्दै लोकतन्त्रमा कुनै किसिमको अराजकता स्वीकार नहुने र युवाहरूको आक्रोश र राजनीतिक असन्तुष्टिलाई गम्भीरतापूर्वक लिएको उल्लेख गरेकी हुन्। उनी अगाडि लेख्छिन्, अभिव्यक्ति स्वतन्त्रताको सम्मान हाम्रो प्रतिबद्धता हो, तर यसको अर्थ सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानून हातमा लिने छुट होइन। लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिन्छ। सबै पक्षलाई अवाञ्छित राजनीतिक उत्तेजनाबाट टाढा रहन र लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्न प्रधानमन्त्री कार्कीले अपील गरेकी छिन्। कार्कीको यो अभिव्यक्ति अनुसार राजनीतिक उत्तेजना फैलाउने कार्य गरेको भन्दै दुर्गा परसाई गिरफ्तार भइसकेको छ। तर के विमानस्थलमा अवरोध र कानून हातमा लिनेलाई कारवाही हुन्छ? प्रधानमन्त्री कार्कीले दल र नेतालाई संयमता अपनाउन अपील गरेकी छिन्। तर के एमाले अध्यक्ष केपी ओली, महेश बस्नेत लगायतका नेताहरूले दिइरहेको अभिव्यक्तिका आधारमा गिरफ्तारी गरेर कारवाही गर्न सक्छिन्? यी प्रश्नमा निहित छ आसन्न निर्वाचन र शान्ति सुरक्षा। दुर्गा परसाई बोल्दा निर्वाचन बिथोल्ने भड्काउपूर्ण अभिव्यक्ति, तर एमाले अध्यक्ष ओली, महेश बस्नेत लगायतका नेता बोल्दा राजनीतिक अभिव्यक्ति भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्री कार्कीले लेखेको स्ट्याटसमा सयौं व्यक्ति प्रश्न उठाउँदै कमेन्ट गरेका छन्। यो परिदृश्यमा जेन्जी र दल दुवैले चुनाव नचाहेको आभास हुनु स्वाभाविक हो। अघिल्लो चुनावमा enough is enough, no not अगेनको नारा दिएका जेन्जी युवाहरूले नेताका छोराछोरीको भड्काउपूर्ण जीवनशैलीले नेपो किड्स, नेपो बेबी, भ्रष्टाचारीलाई कारवाही गर, सम्पत्ति शुद्धिकरण, अहिलेसम्म विदेशमा रोजगार गर्नुपर्ने, सेतो हात्ती प्रदेश खारेज जस्ता ट्रेन्ड चलाउँदै आन्दोलनमा उत्रेका थिए। भदौ 23 गतेको आन्दोलनमा राज्यले 29 जना जेन्जी युवाहरूले शहादत प्राप्त गरेको परिणाम दुई तिहाईको दलीय सरकार सत्ताबाट लखेटियो। 24 गते देश जल्यो र ज्यान गुमाउनेको संख्या 76 पुग्यो। त्यसपछि आन्दोलनमा नरसंहार गर्ने प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार, काठमाडौँका प्रमुख जिल्लाधिकारीलाई निलम्बन गरेर भ्रष्टाचारी नेताहरूको सम्पत्ति छानबिन गरी कारबाहीको दायरामा ल्याउने शर्तसहित जेन्जी युवाहरूकै आग्रहमा पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री बनिन्। तर कार्की नेतृत्वको सरकारले उनीहरूको माग अहिलेसम्म पूरा गर्न सकेका छैनन्। फलस्वरूप अहिले एमाले अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुन्डुमा गुण्डाको घेरामा बसेर जेन्जी युवाहरूलाई लक्षित गरी खिसिट्युरो गर्दै आन्दोलनलाई परिचालित भन्दै आएका छन्। ओली बाह्य शक्तिको आडमा सरकार बनेको अभिव्यक्ति दिएर राष्ट्रियताको पुरानै नारा आलाप्दै हेफा प्रवृत्ति देखाइरहेका छन्। एमालेका महेश बस्नेतले झन सरकार आन्दोलन र जेन्जी युवा विरुद्ध चर्को र धम्कीपूर्ण अभिव्यक्ति दिँदै आए पनि सरकार मौन रहेको परिणाम जेन्जी युवा असन्तुष्ट बन्दै गए। त्यही असन्तुष्टि सिमरा विमानस्थलमा देखियो। आधुनिक नेपाल निर्माणका लागि लामो समयदेखि संघर्ष गर्दै आएका दलहरू देशको वर्तमान परिस्थिति हृदयङ्गम गरी संयमता अपनाउनु पर्नेमा देशैभरि एमालेका नेताहरू भिडन्त निम्त्याउने चर्को अभिव्यक्ति दिँदै द्वन्द्व निम्त्याउन खोजेको कसैबाट लुकेको छैन। एमाले आसन्न चुनावमा भाग लिनुभन्दा पनि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित हुने विश्वासका साथ चुनावी माहौल भाँड्ने र द्वन्द्व निम्त्याउने गतिविधि गर्दै आएको, तर सरकार मुख दर्शक बनेको परिणाम प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै जेन्जी युवाहरू आन्दोलन नै सुरु गरिसकेका छन्। अर्को हालसम्म राजनीतिक दलहरूले चुनावमा भाग लिने औपचारिक निर्णय समेत नगरेको अवस्थामा चुनाव होला भन्नेमा आम नागरिक विश्वस्त हुन सकेका छैनन्। देशका सबभन्दा पुराना लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस महाधिवेशनमै अल्झेका छन् भने माओवादी 10वटा पार्टीलाई एकीकरण गरी नेपाली कम्युनिस्ट पार्टी गठन गरेर पुनः सत्ता कब्जा गर्ने दाउमा छन्। पुराना पुस्ताका नेताहरूले देशमा भ्रष्टाचार, अनियमितता, दण्डहीनता, कुशासन, बेरोजगारी निम्ति आएको भन्दै जेन्जी आन्दोलनबाट अस्वीकृत भइसकेका छन्। तर जनाधार गुमाइसकेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पुरानै नेताहरूलाई नयाँ पार्टीको नाममा ब्रान्डिङ गरिरहेका छन्। अर्को अहिले चुनाव हुँदा लोकतान्त्रिक पार्टी भित्रको गुटगत राजनीति, देश खाएर शेष भएका वृद्ध नेताहरू भेला गरेको नेपाली कम्युनिस्ट, सहकारी काण्डमा डुबेको राष्ट्रिय प्रजातन्त्र पार्टी र अनेकौं दलमा विभक्त मधेसवादी दलहरूलाई तल्लो तहसम्म संगठित एमाले पाखा लागेर चुनावमा बहुमत ल्याउने भएकोले जेन्जी युवाहरू चुनाव नचाहेको यथार्थ हो। अहिलेको चुनावबाट आउने परिणाम आन्दोलनबाट अस्वीकृत भइसकेको दलको नै पोल्टामा जाने भएकोले जेन्जी युवाहरू विकल्प हेरिरहेका छन्। उनीहरूले दल र भ्रष्ट नेताहरूको विकल्पमा राजालाई देख्न थालेकोले पनि चुनाव भन्दा पनि अर्को आन्दोलन गरेर संविधान फाल्ने दाउमा देखिएका छन्। त्यही डरले संविधानको रक्षाका लागि जसरी पनि चुनाव गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने दाउमा रहेको वर्तमान सरकार राजतन्त्र फर्काउन आन्दोलन गर्दै आएका दुर्गा परसाईलाई गिरफ्तार गरेर चुनावी माहौल बनाउन खोजिरहेका छन्। सबैलाई गोलबन्द गरेर नेतृत्व गर्ने जेन्जी युवाहरूको आशाको केन्द्र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको मौनता पनि देशको लागि अर्को रहस्य बनेको छ। जेन्जी युवाहरूलाई समेटेर बलियो पार्टी निर्माण गर्नेमा देशका युवासँगै आम नागरिकको अपेक्षा थियो, तर बालेनको मौनताको रहस्य अझै खुल्न सकेको छैन। बालेनको मौनताको रहस्यको बारेमा अर्को भिडियोमा सम्झौला। सरकारले चुनाव गराए अहिलेकै दल र नेताहरू जितेर आउने निश्चित छ। पुरानै शैलीमा पुनः सत्ता सञ्चालन हुने र देशबाट भ्रष्टाचारको अन्त्य, रोजगारी सिर्जना र देश विकासले गति लिन नसक्ने जेन्जीको बुझाइ छ। त्यसमा पनि चुनावले एमाले पुनः सत्तामा पुगे जेन्जी आन्दोलनमा शहादत प्राप्त गरेका युवाहरूको त्याग खेर जाने र देशमा जेन्जीको औचित्य समाप्त हुने बुझाइ छ। त्यसैले अहिलेको व्यवस्था नै फेरेर राजा ल्याउने मनोविज्ञान जेन्जी युवामा विकास हुँदै गएको छ। यही मनोविज्ञानले राजनीतिक दल र नागरिक सरकार विरुद्ध पुनः सडकमा उत्रेर संविधान फाल्ने तयारीमा जुटेका छन्, जसले अहिलेको व्यवस्था ल्याउन अनेकौं संघर्ष गरेका राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू आफ्नै जेन्जी छोरा नाति विरुद्ध संघर्षमा उत्रिने परिस्थिति निर्माण नहोला भन्न सकिँदैन। त्यसैले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प सुधारिएको पारदर्शी र जवाफदेही लोकतन्त्र नै हो, राजतन्त्र कदापि होइन। अगाडि बढ्ने युवाहरूले देशको राजनीतिलाई पछाडि फर्काउने कार्य सर्वथा उचित हुँदैनन्। देशलाई पछाडि फर्काउन एमाले सँगै राप्रपा, दुर्गा परसाईका साथै केही आफूलाई सम्भ्रान्त वर्ग भनाउँदाहरू लागेको यथार्थ जेन्जी युवाहरूले बुझ्नु आवश्यक छ। यो दुष्चक्रले जेन्जी युवा कलंकित नहोला भन्न सकिँदैन। त्यसतर्फ राजनीतिक दल, जेन्जी सरकार, नागरिक समाज सचेत भएर संयमता नगुमाई देशलाई राजनीतिक निकास दिनु सबैको कर्तव्य हो, नत्र देश पुनः द्वन्द्व, अराजकता, विभाजनमा धकिलिने निश्चित छ। तपाईको दृष्टिकोण के छ? कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। यो विषयको अन्य पाटोको बारेमा पनि जानकारी प्राप्त गर्न तल डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर भिडियो हेर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।